पुनः स्वागत छ। म श्वेता सिन्हा। प्रमुख प्रतिपक्ष एमाले र संघीय गठबन्धनमा आबद्ध मधेसी मोर्चाको असहमतिका बावजुद सत्ता पक्षले संविधान संशोधनको विधेयक अघि बढाउने भएको छ। प्रमुख प्रतिपक्ष एमाले संविधान संशोधनको पक्षमा उभिन नमानेपछि सत्तारूढ दलहरू संविधान संशोधनको विधेयक एकतर्फी रूपमै दर्ता गराउने टुङ्गोमा पुगेका छन्। संशोधन प्रस्ताव ल्याए प्रतिवाद गर्ने चेतावनी एमाले दिइसकेको छ। सरकारले तयारी गरेको संशोधन विधेयकमा प्रदेश नम्बर 5 का पहाड़ी जिल्ला र भागलाई छुट्याएर नवलपरासीदेखि बर्दियासम्मको भागलाई मधेस प्रदेश बनाउने प्रस्ताव छ। प्रदेश नम्बर 5 अन्तर्गत रहेका पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमको पूर्व भाग, रोल्पा, प्युठानलाई प्रदेश नम्बर 4 र 6 मा गाभ्ने गरी संशोधन दर्ता गर्ने तयारी सरकारको छ। संविधान संशोधनमा एमालेको अडान किन? संविधान संशोधन बिना तीन तहको चुनाव चैतसम्ममा सम्भव होला? राजनैतिक दलहरूबीच मिलन बिन्दु अब के हुन सक्छ? आजको राइज एन्ड साइनमा यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमाले पोलिट ब्युरो सदस्य गंगालाल तुलाधर। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यत्रो ठूलो दल नेकपा एमाले संविधान संशोधन नगर्ने पक्षमा अडान लिएर बसेको छ, किन?
नेकपा एमाले अत्यन्त जिम्मेवार पार्टी हो, यो देशको लोकप्रिय पार्टी पनि हो र जिम्मेवारी यस अर्थमा, जिम्मेवार यस अर्थमा कि यसले विगतमा संविधान निर्माण गर्नेदेखि लिएर यहाँसम्म चाहिँ मुलुकलाई ल्याउने खालको कुरामा अगुवाई गर्यो, भूमिका निर्वाह गर्यो, प्रमुख भूमिका नै निर्वाह गर्यो। अब हामी संविधान कार्यान्वयनको तहमा चरणमा आइपुगेका छौँ। यो कार्यान्वयनको चरणमा आइपुग्दाखेरि अहिलेको यो संशोधनको जे खालको चाहिँ कुराहरू गरिँदैछ यो प्रमुख होइन। हामीले विगतमा जुन कुराहरू भन्दै आयौँ, सरकारमा बस्दाखेरि पनि जे कुराहरू भनेर आयौँ, संविधान कार्यान्वयन अहिलेको प्रमुख आवश्यकताको कुरा हो। संविधानको कार्यान्वयनको कुरा अगाडि बढ्दाखेरि खास गरिकन निर्वाचनको प्रक्रियाबाट गर्नुपर्छ। हामीलाई 74को माघ 7 गते भन्दा उतातिर जाने हामीसँग केही अधिकारहरू पनि छैन। त्यस पछाडि त्यसले एउटा राजनीतिक चाहिँ शून्यताको एउटा स्थिति सिर्जना गर्दछ, संविधानले काम गर्दैन। त्यस्तो कुरा
यो एमालेको बुझाइ हो, यस्तो अवस्था सिर्जना गर्छ। तर यहाँले भन्नुभयो नि संविधान संशोधन प्रमुख विषय हो भनेर, होइन? टार्गेट नै त्यही हो, संविधान कार्यान्वयन, होइन?
कार्यान्वयन
तर मधेसीहरू यसमा सहमत छैनन्। संविधान कार्यान्वयनका लागि उनीहरूले संविधान संशोधनको माग उठाइरहेका छन्। जनजाति, थारू समुदाय जति पनि अहिले आन्दोलनमा छन् वा उनीहरूले संशोधनको माग गरिरहेका छन्, उनीहरूलाई नसमेटिकन संविधान कार्यान्वयन त सम्भवै देखिँदैन नि। यसमा एमालेको यस्तो अडान किन? संशोधनै नगर्ने? केही बुँदामा त लचक हुन सकिएला नि, संशोधन नगर्ने।
होइन, त्यो अभ्यास हामीले गरेनौँ र एमाले पनि सहभागी भएरै पहिलो संशोधन त भयो नि। पहिलो संशोधन भइकन पनि वास्तवमा असन्तुष्टि त समाधान हुन सकेन भनेर एक थरी त उठिरहे। त्यस कारणले गर्दा अहिले पनि वास्तवमा संशोधन गरेर जसलाई हामीले सम्बोधन गर्न खोजिरहेका छौँ र सम्बोधन हुन्छ भनेर भनेका छौँ, वास्तवमा त्यो हुँदैन। फेरि अर्को शक्ति, असन्तुष्ट शक्तिहरू देखा पर्नेछन्, मुलुकमा अर्को किसिमको चाहिँ एउटा अन्त्यहीन द्वन्द्वको सुरुवात हुनेछ र त्यो अन्त्यहीन द्वन्द्वको सुरुवात हुनुभन्दा अगाडि नै हामीले चाहिँ के भनेको हौँ भन्दाखेरि यसको सेटलमेन्ट भनेर भनेको, यसको व्यवस्थापन भनेर भनेको चुनावै हो।
तर यहाँले भन्नुभयो नि अहिलेभन्दा खराब स्थिति सिर्जना हुन्छ, होइन? संविधान संशोधनै गर्नु हुँदैन कि अहिले नगरेर पछि गर्ने? एमालेको अडान चाहिँ के हो?
अब त्यो चाहिँ के भने हामीले संविधानलाई चाहिँ त्यो यो के अरे अपरिवर्तनीय दस्तावेज कहिले भनेका छैनौँ। यसको समसामयिक परिवर्तन, यसमा संशोधन हुन सक्दछ र त्यो भइ पनि राखेका छन् र चाहिँ हामीले त्यस्तो अभ्यास पनि गरेका छौँ र विश्वका विभिन्न पृष्ठभूमिमा यो चिज भएका छन्। तर अहिले नै होइन, अहिले आवश्यक थिएन। जे तरिकाले अहिलेका कुराहरू उठाएर यसलाई एकदमै आवश्यक चिज हो भन्न खोजिँदैछ, यसले एउटा पोलिटिकल डिजास्टर, यसले एउटा राजनीतिक विपद ल्याउन खोजिँदैछ। मुलुकमा स्थिरता, शान्ति, सुव्यवस्था, अमन चाहिँ समृद्धि होइन, मुलुकलाई एउटा अन्त्यहीन द्वन्द्वमा फेरि धकेल्ने खालको प्रयत्न हुँदैछ र त्यो अन्त्यहीन द्वन्द्वमा धकेल्ने
अहिले जुन संघीय गठबन्धन छ नि, जसमा मधेसी मोर्चा र जनजातिहरू पनि आबद्ध छन्, उनीहरूले उठाएको प्रदेश सम्बन्धी, नागरिकता सम्बन्धी, संघीयता सम्बन्धी, सीमाङ्कन सम्बन्धी सबै मुद्दा अहिले जायज छैनन्।
छैनन्, बिल्कुल जायज छैनन्। यो अहिले उठाउने मुद्दा होइन।
यो त एमालेको बुझाइ हो, सबैले त्यसलाई बुझ्दैन नि। यदि जायज नभएको भए मधेसी मोर्चा र संघीय गठबन्धनले यो मुद्दा उठाएर यत्रो आन्दोलनै गर्दैन थियो नि, समस्या सिर्जना नै हुँदैन थियो नि।
धेरै हजुरलाई म एकदमै के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि आम जनसमुदायमा के अनुरोध गर्न चाहन्छु म भन्दाखेरि हेरिराख्नु होला, यदि जबरजस्ती यो संविधान संशोधन गर्ने खालको कुरा गरिएछ भनेर भने पनि मलाई लाग्दछ सङ्घीय यो मधेसी गठबन्धन भनेर जसलाई भनिँदैछ, केही नेताहरूको एउटा एक मुठी नेताहरूको चाहिँ मतलब चाहिँ एउटा दबावमा जुन तरिकाले हामीले जे गर्न खोजिरहेका छौँ त्यहाँ फेरि अर्को असन्तुष्टहरूको त्यत्तिकै ठुलो संख्या उत्पन्न हुनेछ र यो पहाड, मधेस, हिमाल आदि इत्यादि र कुनै पनि ठाउँ चाहिँ एउटा द्वन्द्व रहित हुनु पर्छ।
अहिले पनि तपाईँले एकमुठी नेता भन्नुभयो, कांग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा सबै संशोधनकै पक्षमा छन्। एमाले भन्दैमा यो एकमुठी नेताको भनाइ मात्र हो, यो माग मात्र हुन सक्छ र?
होइन, मैले त्यो वास्तवमा किन भनेको भनेर भन्दा सबै हुनको लागि त हामी समेत पनि सामेल हुनु पर्यो नि, किनभने संविधान बनाउँदाखेरि त एमाले छ नि।
तपाईँ सामेल भएपछि जायज भयो, अरूहरूले उठाउँदा नाजायज भयो।
त्यस्तो पनि होइन, मैले भन्नु खोजेको त कुरा त्यो होइन। संविधान संशोधनको औचित्यको कुराकानी हामीले धेरै पहिलादेखि गर्दै आएका छौँ। त्यसको स्पष्ट कुरा के हो भन्नु होला भनेर भने त्यो सबैलाई मिल्ने हुनु पर्यो नि। स्वयं काङ्ग्रेसलाई मिलिरहेको छैन, काङ्ग्रेसभित्र विवाद छ, माओवादीभित्र विवाद छ, मधेसीहरूकै कुराहरू गर्नुहुन्छ भने पनि मधेसीहरू पनि मानिरहेका छैनन्। यो मान्ने खालको कुरा त के हो त? त्यो त सबै बसेर एउटा
एमाले सधैँ अहिले वर्तमान पछिल्लो समय जसले पनि भन्ने गरेका छन् एमालेका नेतागणले औचित्य पुष्टि, औचित्य पुष्टि, संविधान संशोधन। जब तपाईँहरू संविधान संशोधनै नगर्ने निर्णयमा हुनुहुन्छ भने औचित्य त विषयवस्तुसँग सम्बन्धित हुन्छ नि, विषयवस्तुमै नगइकन औचित्य कहाँबाट आउँछ?
सुन्नुहोस् न, त्यसैले आम रूपमा त्यसरी चाहिँ म त सोलो डोलर रूपमा नबुझौँ न। जस्तो उदाहरणको लागि सीमाङ्कनकै कुरा
तपाईँले अडानै राख्नु भएको छ संशोधनमा नजाने, संशोधनै गर्न नदिने।
होइन, सीमाङ्कनको कुराहरू औचित्यपूर्ण हुनु परेन। अहिले सीमाङ्कन
अहिले भएको चाहिँ औचित्यपूर्ण छ र कसरी औचित्यपूर्ण छ?
यति बेलाको कुरो हामी चुनावमा जाउँ, त्यसले पनि एउटा म्यान्डेट दिन्छ होइन, र त्यसले नामाङ्कन गर्ने खालको कुरा, त्यो नाम राख्ने खालको कुराहरू, प्रदेशको नाम दिने खालको कुरा चाहिँ मतलब प्रदेश सभाले गर्ने, सङ्घीय चाहिँ संरचनाले पछि गर्ने खालको कुराहरू, यी सबै कुराहरू चाहिँ एउटा चुनाव पछाडि बन्ने हाम्रो जो संरचना छ त्यो संरचना त्यत्तिकै हेरेर त बस्दैन होला, त्यसले आफ्नो काम त गर्छ होला। त्यस कारणले हामी त संविधानको कार्यान्वयनको पहिलो स्टेपै के हो त भनेर भन्दा चुनाव। र चुनाव पनि त्यो चाहिँ हामीले स्पष्ट रूपमा के भनेका छौँ भने स्थानीय तहको के अरे निर्वाचन।
त्यही त वातावरण देखेर हामी चुनावको कुरा पनि गर्छौँ। वातावरणदेखि नै संशोधन नगरिकन नजाने जस्तो देखियो सत्तारूढ दल कङ्ग्रेस।
हेर्नुहोस्, अहिले यसमा चाहिँ
अर्को कुरा जस्तो अहिले प्रधानमन्त्रीले चाहनुभएको यहाँसँग छलफल पनि चलाउन खोज्नुभयो, मान्ने हुँदैन भन्नुभयो यहाँले। कङ्ग्रेस र एमाले एउटा साझा धारणा बनाए सीमाङ्कनको विषयमा, होइन? यसअघि त्यही विषयलाई, त्यही साझा धारणालाई सीमाङ्कनको लागि अगाडि सार्नुभयो प्रधानमन्त्रीले। अहिले आएर एमाले त्यसमा किन असहमति जनाए?
मलाई त के लाग्छ भनेर भन्दाखेरि नि अहिले अब यो यति बेला कुनै पार्टी चाहिँ जिम्मेवारपूर्ण ढङ्गले नजाने हो भने मैले अघि भनिहालेँ राजनीतिक एउटा विपत्ति आउनेछ देशमा, पोलिटिकल डिजास्टर आउनेछ। त्यस कारणले हामीले त्यो कुरो देखेका छौँ। विगतमा हामीले जे अभ्यास गर्यौँ, आज एउटा कुरा गर्छौँ, राति 12 बजे बसेर के चाहिँ नेताहरूले पेन्सिल र चाहिँ एउटा पेपर लिएर के चाहिँ सीमाङ्कन गर्छन्, त्यो भोलि कुरा भोलि मान्ने हुँदैन, त्यहाँका जनताहरू उठ्छन्, ठुलो विद्रोह हुन्छ, मान्छे मारिन्छन् अनाहकमा, त्यो खालको परिस्थिति पनि त हामीले भोगेका हौँ नि। र अहिले एक वर्ष अगाडि संविधान घोषणा भइसके पछाडिको अहिलेको एउटा जति बात यो छ,
यहाँले अहिले भन्नुभयो नि जस्तो भनेको कुरा लागू नहुने, एमाले पनि त प्रस्ताव ल्याऊ छलफल गर्छौँ भनेकै थियो होइन? पछि प्रस्ताव लिएर जाँदा कङ्ग्रेस र एमाले साझा धारणा जुन बनाएको थियो त्यसैलाई लिएर जाँदा एमाले पोजिसन चेन्ज गर्ने, संविधान संशोधनै नगर्ने भनेर पोजिसन चेन्ज गर्ने, यो त एमाले एक रूपमा दम्भ देखाएको हो कि पछिल्लो समयमा पनि भनेर तपाईँहरूको विश्लेषण हुँदै।
अहिले पनि संविधान संशोधन होइन, त्यो अब दम्म देखाएको र चाहिँ सदाशयता देखाएको त के हो त्यो भोलि प्रश्न हुन्छ होइन। यसले जे खालको परिस्थिति निर्माण गर्न खोज्दैछ त्यो परिस्थिति हामीले एकदमै देखेका छौँ होइन। भोलि भयावह परिस्थिति आउँछ, देश एउटा अन्त्यहीन द्वन्द्वमा फस्छ भन्ने हामीलाई लागेको हो। र त्यस कारणले गर्दाखेरि संविधान संशोधन नै गर्नुपर्छ भनेर भने 10-8 वर्षको अन्तरालमा भोलिका दिनमा हामी गरौँला, गर्नुपर्ने परेछ भनेर भने गरौँला। तर अहिले संविधान कार्यान्वयन नहुन नपाइकन, यसको एउटा स्टेपमा पनि हामी प्रवेश गर्न नपाइकन जुन प्रकारले चाहिँ यो अहिले गठबन्धन बनेको छ, त्यो गठबन्धनको दम्ब हो कि हाम्रो दम्ब हो, गठबन्धनको घमण्ड हो कि हाम्रो घमण्ड हो? हामीले त नेपाली काङ्ग्रेससँग सँगसँगै भनेको थियौँ।
तपाईँले अघि पटक पटक भन्नुभयो यदि संविधान संशोधन भयो भने भयावह स्थिति सिर्जना हुन्छ, तर अहिले देखिएको स्थिति के हो भने संविधान संशोधन भएन भने पनि यहाँलाई के लाग्छ चुनावमा जान सकेला? तीन तहको चुनाव जुन हामी चैतसम्म कसरी जान सकिन्छ?
बिल्कुल सकिन्छ, बिल्कुल सकिन्छ। के अरे अब यसमा असन्तुष्टि जाहेर गर्ने भने कसले? सम्पूर्ण मधेसले होइन। हेर्नुहोस्, प्रश्न कुरा गर्ने हो भने मैले एकमुठी भनेर तपाईँलाई भन्दाखेरि अघि मन परेन, म फेरि पनि एकमुठी भन्न चाहन्छु। काङ्ग्रेस एमालेको, काङ्ग्रेस माओवादीको कुरो छोडिदिनुहोस्, मधेसी साथीहरूले, एक थरी साथीहरूले जे खालको कुरा उठाएका छन् उनीहरूको चाहिँ उनीहरूको पछाडि
सङ्घीय गठबन्धनलाई चाहिँ बाइपास गरेर तपाईँहरू अगाडि बढ्न खोज्नुहुन्छ रणनीतिमा हुनुहुन्छ।
अब त्यसमा त हेर्नुहोस्, अब के हो भनेर भन्नुहुन्छ भने स्थानीय निकायको के अरे स्थानीय तहको चुनाव गर्ने भनेर के चाहिँ हामी त्यो खालको कमिटमेन्टका साथ गयौँ भनेर भने यही मधेसी मोर्चाभित्रबाट पनि कैयौँ साथीहरू चुनावको लागि तयार हुन्छन्, मलाई विश्वास छ। र अहिलेको जे खालको चाहिँ के भन्दाखेरि त्यो उहाँहरूको प्रतिबद्धता भनेर हामी जे भनिरहेका छौँ र जे खालको चाहिँ सहमति भनेर भनिरहेका छौँ र जुन तरिकाले चाहिँ उहाँहरू आइराख्नु भएको छ त्यो सधैँ रहँदैन। त्यो मुलुकले त्यो एउटा चाहिँ के भने राज्यले सत्तामा रहेका पार्टीहरूले र स्वयं हाम्रो प्रतिपक्षको दल प्रतिपक्षमा रहेको हाम्रो पार्टीले पनि जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ एउटा संविधान कार्यान्वयनको मूल कमिटमेन्टलाई हामी पुरा गर्छौँ र त्यो चाहिँ के भने चुनावबाट हुन्छ र त्यो स्थानीय चुनावबाट हुन्छ भनेर हामी गइसके पछाडि त आउनेहरू आउँछन्, नआउनेहरू आउँदैनन्, त्यो पनि हामीले चाहिँ मनमा लिने कुरा हो। तर स्वयं चाहिँ के भन्दाखेरि आउँदैन भन्ने कुरा होइन।
त्यसो यो सङ्घीय गठबन्धनका मागलाई व्यवस्था गरेर पनि चुनावमा जान सकिन्छ, कुनै समस्या आउँदैन भनेर एमालेको ठम्याइयो।
एड्रेस अहिले पनि कति चिजहरू अब संविधान संशोधन बाहेक पनि होइन, संविधान संशोधनै गर्दाखेरि पनि बसेर छलफल गर्नु त्यो वातावरणै बनेको छैन। उहाँहरू मैले अघि नै बारम्बार मैले के भन्दै आएको छु भने स्वयं मधेसीहरूसँग पनि बसेर कुराकानी गरेर के चाहिँ एउटा टुङ्गोमा पुग्न उहाँहरू सक्नु भएको छैन। संविधान संशोधन गरौँला भनेर बनाएको चाहिँ के भन्छ सरकार भएको हुनाले त्यति बेलाको चाहिँ उदाहरण बाचा अहिले पुरा गर्नको निम्ति उहाँहरू संविधान संशोधनको एउटा प्रस्ताव ल्याएर फ्यालिदिने त्यो हिसाबले मात्र सोचिराख्नु भएको छ।
तर संशोधन दर्ता भइसकेपछि त त्यसमा छलफल हुँदै जाला नि, त्यसमा एउटा शून्य स्थितिभन्दा त अगाडि बढिन्छ नि केही भए।
हुँदैन। किन भन्नु होला भनेर भने अहिले त्यो प्रस्ताव दर्ता गर्नुभन्दा अगाडिको वातावरण र प्रस्ताव दर्ता गरिसकेपछि अलिकति त्यसभन्दा पछाडिको वातावरणलाई दुई भागमा हामी छुट्याएर हेर्ने हो भने अहिले त चाहिँ के भने अहिले पनि वास्तवमा पटक पटक घनीभूत छलफल गरेर एउटा निष्कर्षमा पुग्न सक्ने प्रशस्त गुन्जाइसहरू छन्। तर म यहाँलाई के भन्नु भन्दा संविधान संशोधनको विधेयक दर्ता भइसकेपछि त्यो प्रक्रियामा छिर्यो, त्यो प्रक्रियामा संसदीय त्यहाँको चाहिँ मतलब निर्णय प्रक्रियामा छिरिसके पछाडि के हुन्छ भनेर भन्दाखेरि हामीलाई 72 घण्टाको चाहिँ समय दिएर हुन्छ कि के हुन्छ, ल संशोधन हाल भनेर भनिन्छ। खाए खा नखाए घिच भन्ने जस्तो तरिकाले संशोधन हाल्नको लागि भनेर भनिन्छ। स्वयं मधेसीहरू पनि संशोधन हाल्छ,
यो यहाँको यहाँ कुरा सुन्दाखेरि कता कता एमाले डराएको हो कि, जस्तो एमालेलाई छोडेर अरू दलहरूसँग मिलेर अहिलेको सत्तारूढ दलहरूले गठबन्धन
केही आपत्ति छैन, केही आपत्ति छैन। ए नेकपा एमाले हिजोसम्म
बहुमत पुर्याएर संविधान संशोधन प्रस्ताव पारित गर्यो भने यो डरले संविधान संशोधन मार्गमा जाने भनेको
के फरक, किन डराउनु? एमाले किन डराउनु पर्यो? एमाले हिजो चाहिँ के भन्दाखेरि एमाले त जिम्मेवारीपूर्ण ढङ्गले कुरा गरिरहेको न हो। हामीले जनतालाई त आह्वान गरेकै छैनौँ, जनता स्वयं स्वतःस्फूर्त रूपमा
एमालेको निर्णयलाई जनताको भनेर परिभाषित गर्न मिल्छ र भने
हेर्नुहोस् न, एमाले जनताको पार्टी होइन र जनता अब स्वाभाविक रूपले उहाँहरूले पनि त्यो सामना गर्नुपर्छ।
अरू दल पनि त जनताकै पार्टी हो नि।
नेपाली काङ्ग्रेसबाट अहिले के आवाज आइरहेको छ?
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेसी मोर्चा जनताका पार्टी होइनन्।
उहाँलाई पनि चाहिँ अहिले दबाब आइरहेको छ नि त। जनता त्यो जुन ठाउँबाट जहाँको सीमाङ्कनलाई चाहिँ हामी हेरफेर गर्ने भनेर भनिराखेका छौँ, त्यहाँको जनतासँग कुरा नगरिकन त्यो त सम्भवै छैन भनेर उहाँले भनिराख्नु भएको छ।
एमाले त्यसो मधेसी मोर्चाले त्यत्रो आन्दोलन गर्यो, नाकाबन्दी भयो, यत्रो नेपाली जनताले शास्ति खेप्यो, फेरि त्यो स्थिति सिर्जना होस् भन्ने एक हिसाबले यो गतिहीन अवस्थामै रहोस् भन्ने पनि देख्यो नि त।
नेपाली काङ्ग्रेसको छैन
जस्तो चुनाव नै हो एमालेको माग सबभन्दा सुरुमा होइन, मुख्य माग चुनावको लागि भने केही बुँदामा संशोधन गरेर जाउँ न त, किन हुँदैन?
बिल्कुल संविधान कार्यान्वयनको माग, संविधान कार्यान्वयनको माग हो। संविधानको कार्यान्वयनको माग भनेर भनेको संविधान संशोधनको कुरा हो।
संविधान कार्यान्वयनकै लागि त चुनाव आवश्यक छ होइन, र त्यो चुनावको लागि केही असन्तुष्ट दलहरूको मागलाई सम्बोधन गर्दै अगाडि बढ्यो भने के होला?
हामीले त्यो अभ्यास गर्छौँ, हामीले त्यो अभ्यास गर्यौँ। संविधान संशोधन यदि मुख्य क्लिम हो भने त्यसको पनि हामीले अभ्यास गर्यौँ, तर लागू भएन।
तर उनीहरूको माग अनुसार त भएन नि त संशोधन।
र अहिले पनि अहिले तपाईँ हेरिराख्नु होला, अहिले पनि हुँदैन, अहिले पनि हुँदैन। किनभने मधेसी जसले चाहिँ अहिले आन्दोलन गरेको भनेर भन्नुभएको छ र उनीहरूको माग सम्बोधन चाहिँ यदि संविधान संशोधनबाट हुन्छ भन्ने जस्तो यहाँलाई लाग्छ भनेर भने म स्पष्ट रूपमा के भन्न चाहन्छु भनेर भने उनीहरूले भनेको सबै कुरा मान्न सकिँदैन। उनीहरूले भनेको सबै कुरा मान्न नसक्ने कुरो नेपाली काङ्ग्रेसले पनि बताएको छ, माओवादी केन्द्रले पनि बताएको छ। यो त हो नि। अनि अब त्यसो भइसके पछाडि उनीहरू कसरी चाहिँ के भन्दाखेरि यो हाम्रो पनि भयो भनेर चाहिँ आउन सक्छन् र
तर कस्तो देख्यो भने अहिले कस्तो देख्यो भने यहाँहरू संशोधन गर्न नदिने, संविधान कार्यान्वयनका लागि संशोधन नगरी चुनावमा जान नदिने मधेसी मोर्चाहरूको माग होइन, यो अतिवाद दुईटा, यो दुईवटा अतिवाद जुन लिएर हिँडेको छ, यसले त अन्यलको स्थिति सिर्जना हुने, संविधान कार्यान्वयन पनि नहुने, चुनाव पनि नहुने स्थिति नि।
होइन? बल्ल बल्ल तपाईँ ठिक ठाउँमा आउनु हो।
एक्सट्रिमिटी हुन्छ नि, जुन दुईटा अतिले मुलुकलाई कहाँ लैजाने हो त भनेर भन्दा अन्त्यहीन द्वन्द्वमा लैजाने हो। हिजो त्यो अभ्यास भइसकेको छ। एक्सट्रिमिटीले त त्यही नै गर्यो नि, भोलि पनि त्यही गर्ने। त्यस कारणले गर्दाखेरि
त्यो भइसकेपछि एमाले किन यस्तरी स्ट्रङली आफ्नो अडान लिएर अगाडि बढिरहेको छ? यत्रो ठुलो दल यहाँले भन्नुभयो,
अब एमाले त्यो गर्नै पर्यो। जनताको पार्टी भनेर मैले अघि नै भनिसकेँ, हामी मात्रै जनताको पार्टी हो भनेर पनि कुनै दिन दाबी गर्न दिन आउन सक्छ। राष्ट्रियताको पक्षमा जनताको
जनताको पार्टी हो भने त अतिवादबाट केही लचक त हुनु पर्यो नि, केही बुँदामा आएर सहमति, बुँदामा छलफलै गर्न नखोज्ने भनेर हुन्छ।
हाम्रा कारणले अब चाहिँ उहाँ गर्दै हुनुहुन्छ नि। आजदेखिको अभ्यास हेर्नुहोस्, हामीलाई पनि बाहिर राखेर होइन, मधेसीहरूलाई पनि बाहिर राखेर संविधान संशोधनको जो किसिमको चाहिँ अभ्यास उहाँले गर्न खोज्नु भएको छ, कुरा गरेर देखाउँछु नि त।
तपाईँहरू छलफलमा बोलाउँदाखेरि छलफलबाट उठेर हुने, छलफलमा विषयवस्तुमा छलफलै नगरी अनि छलफल गरेन हामीलाई बेवास्ता गरेर गयो भन्न मिल्छ र?
त्यो त हेर्नुहोस्, कहिले कहिले देखिने खालको एउटा चाहिँ छलफलको एउटा पाटो हुन्छ, यो दृश्यमा देखिने खालको, अदृश्य अर्थात् वान टु वान पनि हुन्छ, इन्फर्मल पनि हुन्छ। मैले भन्न खोजेको चाहिँ जिम्मेवार व्यक्तिहरूले, जिम्मेवार नेताहरूले बसेर सही समाधान खोज्न यदि चाहेको हो भनेर भने पब्लिसिटीका लागि र चाहिँ नि पब्लिसिटी भ्यालु कन्जम्सन भन्छ नि, त्यो चाहिँ एउटा सार्वजनिक चाहिँ एउटा बिकाउको कुरा मात्रै गर्न खोजेको हो भनेर भने त्यो मलाई लाग्दछ त्यो चाहिँ एउटा पाखण्ड हुन्छ। होइन कुरा चाहिँ टुङ्ग्याएर जाम भनेर भन्ने कुरा हो, छिरेर जाउँ भनेर भन्ने कुरा हो भनेर भने देखिएको दृश्यमा एक खालको छलफल भयो भन्ने खालको हामीले जे देख्छौँ नि त्योभन्दा हजारौं पटक चाहिँ कुराहरू गर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यस्तो भएको छैन।
त्यसो भए अब एउटा एमाले एउटा अडान लिएर अगाडि बढिरहेको छ, सरकारले मधेसी मोर्चालाई मिलाउन खोज्दैछ, यस्तो बेलामा लचिलो नभएर एउटा अडानका साथ अगाडि बढ्दैछ। अब कसरी अगाडि बढ्ने त? समाधान के हो त? मार्गचित्र के तयार गर्नु भएको छ तपाईँहरूले?
समाधान भनेर भनेको फेरि पनि बिल्कुलै कुरा के हो भने अलिकति पृष्ठभूमि लामो भए पनि तपाईँलाई म के बताउन चाहन्छु भने नेपाली जनताले नेपाली कङ्ग्रेस र खास गरिकन एमालेलाई तिमीहरू मिलेर जाऊ, लोकतान्त्रिक दुईटा महत्त्वपूर्ण शक्ति, तिमीहरू नमिलेसम्म संविधान बन्न सक्दैन, त्यस कारणले मिलेर जाऊ भनेर के चाहिँ नेपाली जनताले जनादेश दिएका हुन्। हामीले त्यो अभ्यास गर्यौं, संविधान बनायौं र हामीले के भन्यौँ भनेर भन्दाखेरि संविधान कार्यान्वयन पछाडि पनि हामी सँगै हिँडौँ। विभिन्न कारणले गर्दा हामीलाई सँगै हिँड्ने वातावरण भएन र वातावरण त झन् झन् बिग्रिँदै गयो र यो जुन संशोधनको यो जुन हलो अड्काउने जुन खालको चाहिँ अहिले परिस्थिति बनेको छ, हामीलाई सरकारबाट हटाउने, हामीलाई किनारा लगाउने, हामीलाई घेराबन्दीमा पार्ने षड्यन्त्रकै उपज हो यो। त्यस कारणले गर्दाखेरि यो यसमा घिसिपिटी ढङ्गले चाहिँ हामी लछारिएर, हामी चाहिँ एक प्रकारले तानिएर यो संविधान संशोधनको पक्षमा जाने कि अथवा हाम्रो पनि राय लिएर अनि हामीले पनि ओनरसिप लिने गरिकन र यो संविधान संशोधन गर्ने
त्यसो भए अहिले चुरो कुरो भन्नुपर्दाखेरि एमाले सहितको सत्ता निर्माण हुनु पर्यो, सरकार निर्माण हुनु पर्यो। अब
जरुरी छैन, किनभने त्यो त डक्ट्रिन, देवाजीको डक्ट्रिनबाटै चाहिँ त्यो फेल खाइसक्यो। उहाँले के भन्नुभयो भने मेजर दुईटा ठुला पार्टीहरू एउटा प्रतिपक्षमा बस्नुपर्छ।
उहाँले भन्नुभयो नि एमालेको सल्लाहमा, एमालेको नेतृत्वमा संविधान संशोधन गर्नु पर्यो भनेर, त्यो भनेको त त्यही अर्थ लाग्छ।
होइन, मैले भनिनँ त्यस्तो। एमाले सहितको सहभागितामा एमाले बाहिर राखेर गर्नु हुँदैन। तर गरेछ भने के भने त अहिले वातावरण त्यस्तो बनाउन खोजिँदैछ।
एमाले जानै खोजेन भने कसरी राख्न सकिन्छ र?
जान नखोज्नुको त अब त्यो त परिणाम त हामीले नै भोग्नु पर्यो, किनभने त्यसको मूल्य पनि हेर्नु पर्यो होइन, त्यो मूल्य हामीले चुकाउनु पर्यो।
तर एउटा कुरा यस्तो, मधेसी मोर्चाले लामो समयदेखि यो सङ्घीय गठबन्धनले पनि, जसमा जनजाति पनि आबद्ध छन्, आन्दोलन गरिरहेको छ आफ्नो मागहरूलाई संविधान संशोधनमा समेट्नु पर्यो भनेर। यतिखेर सरकार पनि एक कदम अगाडि बढाउने उनीहरूलाई साथ दिने देखिएको छ। यति बेला एमाले लचिलो नभइदिँदा एमाले सङ्घीय गठबन्धन र जनजाति मधेसीको मुद्दामा अलि अनुदार हो कि जस्तो भइरहेको छ नि।
हामीले त्यस्तै बनाउन कोसिस गरिँदैछ। यहाँले भन्नुभएको कुरा सही हो र त्यो हामीलाई एक ल्याएर हामीलाई मधेस विरोधी भनेर देखाउने र चाहिँ के भन्दाखेरि आफ्नो भोट ब्याङ्कहरू चाहिँ के भने बलियो बनाउने हिसाबले होइन यहाँ सोचिँदैछ। तर त्यो दुर्भाग्यपूर्ण हुनेछ त्यो कुराहरू। हामीले त्यो कुरा त मधेस विरोधी हौँ कि मधेसको सच्चा समर्थक हौँ र मधेसको हिमायती हौँ भनेर भन्ने कुरा त हामीले आफ्नो नीति कार्यक्रमबाट प्रश्न गरेका छौँ, हामीले बजेटबाट प्रश्न गरेका छौँ। पहिलोचोटि इतिहासमा पहिलोचोटि चाहिँ मधेस तराई केन्द्रित हामीले चाहिँ नीति कार्यक्रम र बजेट ल्याएकोबाट पनि त्यहाँका जनताहरू
तपाईँले यो भनिरहँदा तपाईँ एमालेमा पहिला रामचन्द्र झा जो पहिला एमालेमा हुनुहुन्छ, त्यस्ता थुप्रै नेताहरू छन् जुन अहिले अशोक राई होइन मधेसका मुद्दालाई समर्थन गर्दै, जनजातिका मुद्दालाई समर्थन गर्दै अहिले आन्दोलनमा आउनुहुन्छ, उहाँलाई त तपाईँले होल्ड गर्न सक्नु भएन। सायद एमालेकै नीतिमा कतै कमजोरी होला नि त।
हामी त्योभन्दा बढी होल्ड गर्ने रणनीतिमा छौँ भनेर पनि बुझ्नु पर्यो नि यहाँले।
हामीले यसो गरिरहँदाखेरि हामीले त्यो सरकारमा बस्दा किन त्यस्तो खालको के अरे नीति कार्यक्रम ल्यायौँ? बजेट हामीले जनमुखी बजेट ल्याउने क्रममा चाहिँ नि मधेस तराई केन्द्रित बजेट हामीले किन ल्यायौँ? अब यसोबाट पनि प्रश्न हुन्छ। हामीलाई जबरजस्ती चाहिँ के भन्दाखेरि एउटा आरोप के भिराउन खोजिँदैछ भनेर भने तपाईँले भनेको जस्तो अमुकको कोही नेतालाई लिएर अमुकको कोही नेताको चाहिँ नामसँग हामीलाई जोडेर उनीहरूको असन्तुष्टि नै मधेस हो भनेर बुझ्न कोसिस गरिँदैछ र परिभाषित गर्न कोसिस गरिन्छ, जुन गलत हो। हामी त्यो मान्न तयार छैनौँ र हामीले आफूले विगतमा पनि त्यो प्रमाणित गरेका छौँ र आगतका दिनमा पनि त्यो कुरा प्रमाणित गर्नेछौँ।
जस्तो एमालेको बुझाइमा मधेसका जनता पिल्सिएका छैनन्, जनजातिहरू पिल्सिएका छैनन्, पिछडिएका छैनन्, उनीहरू अधिकारबाट वञ्चित छैनन्।
कहाँ भनेको छ एमाले त्यस्तो कुरा? त्यस्तो खालको चाहिँ मतलब नि मनोगणित कुरा त गर्नु भएन नि। हामीले विगतमा पनि त्यो खालको चाहिँ प्रमाणित गरेर देखाएका छौँ। हाम्रा चुनावी घोषणापत्रहरू छन्, भोलि पनि
तपाईँले जस्तो अन्तरिम संविधानमा दिएका भएका अधिकार पनि यहाँले दिन चाहनु भएन नि त, यसले त त्यही सन्देश जान्छ नि।
त्यो तपाईँले भन्नु खोज्नु भएको कुरा अङ्गीकृत नागरिकताको सवालमा हो भनेर भने त्यो तपाईँको बुझाइ।
मैले भन्न खोजे होइन, यो मेरो कुनै व्यक्तिगत धारणा पनि होइन, होइन। जसरी वातावरण बन्दै गएको छ राजनीतिक वातावरण, होइन, त्यसले यही कुराहरूलाई देखाएको छ। अन्तरिम संविधानका विषयवस्तुहरू एवं मधेसी र जनजातिका मात्र होइन, महिलाका पनि, होइन, महिलाका पनि, अपाङ्गका पनि थुप्रै जति यो संविधानमा, अन्तरिम संविधानमा व्यवस्था भएका थिए, थुप्रैले आफ्नो अधिकार कटौती भएको महसुस गरेका छन्। यस अवस्थामा चाहिँ कसरी एमालेको यो अवस्था, एमालेको निर्णयलाई चाहिँ उनीहरूले मधेसलाई उनीहरूले समर्थन गरेको हो भनेर बुझ्नु?
हामीले बनाएको संविधान नेपाली जनताको हितमा छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो संविधान अहिलेसम्मकै सबभन्दा प्रगतिशील संविधान हो, सबभन्दा अग्रगामी संविधान हो, सबभन्दा देशभक्त संविधान हो, सबभन्दा महिला मैत्री संविधान हो, जनजाति मैत्री संविधान हो।
गङ्गाजी, लोकतन्त्र स्थापना भइसकेको छ देशमा, होइन, थुप्रै दलहरू छन्, कङ्ग्रेस छ ठुलो दल एउटा, होइन, एमाले पनि हो, माओवादी केन्द्र पनि छ, मधेसी मोर्चा पनि, अन्य साना दलहरू पनि छन्। यतिखेर एमालेको निर्णयलाई चाहिँ सबैतिर सर्वस्वीकार्य, एमाले बुझेको कुरा चाहिँ सबैले मान्नै पर्ने, एमाले बुझेको कुरा जनताकै कुरा हो भनौँ न, मिल्दैन। अघि पनि मैले यही क्वेसन गरेँ नि, सर्वस्वीकार्य त भएको छैन नि। सर्वस्वीकार्य भएको भए त मधेसी मोर्चा यो सँगै गठबन्धन जनजाति आन्दोलनमै आउँदैन थियो नि। यसलाई सर्वस्वीकार्य बनाउन खोजिएको नि।
यसलाई
ठिक छ, अहिले केही चिजमा एमाले लचिलो भएर आउन सक्छ नि, यतिखेर अहिले यतिमा सहमति गरौँ, पछि छलफल गरेर सहमति गरेर जाउँ, संशोधन गर्दै जाउँला, यति भएर त चुनावको वातावरण बन्छ नि एटलिस्ट।
100% स्वीकार्य मैले भनेकै होइन। सर्वस्वीकार्य कमसेकम पनि बहुमत अथवा बहुजनको चाहिँ समर्थनको कुरा लोकतन्त्रमा त त्यही हो नि। हामीले 90% दाबी गरेको कुरा झुटो र होइन नि। 10% ले चाहिँ असन्तुष्टि जनाएको कुरा झुटो होइन नि। त्यसो भएदेखि चाहिँ सर्वस्वीकार्यको कुराकानी गर्दाखेरि चाहिँ विश्वको चाहिँ अरू घटना के अरे अरू देशहरूले जहाँ संविधान सभाले संविधान बनाएको छ ती संविधान कुन कुन देशमा कति कति प्रतिशत मानिसहरूले चाहिँ त्यसलाई समर्थन गरेका छन् र त्यसको लागू हुने बेलाको कुरा कस्तो रह्यो भनेर भन्ने कुरा पनि दृष्टान्त छ।
त्यो अब हामी अन्त्यमा आइसकेको छौँ। अन्त्यमा एमाले संशोधन नगर्ने अडानमै छ। अब एमालेको मार्गचित्र के, कसरी संविधान कार्यान्वयन हुन्छ?
फेरि पनि चाहिँ हामीले चाहिँ गरेको कुराहरू म दोहोऱ्याएर भन्न चाहन्छु। हेर्नुहोस्, होइन, हामी सरकारमा भएका बेलामा हामीले संसदमा एउटा मार्गचित्र प्रस्तुत गरेका थियौँ, रोड म्याप प्रस्तुत गरेका थियौँ। त्यो रोड म्याप भनेर भनेको संविधान कार्यान्वयनको स्टेप हामीले दिएका थियौँ र अहिलेको सरकारले त्यो स्टेपलाई चाहिँ रद्दीको टोकरीमा फालिदियो। उसले त्यो स्टेपलाई फलो गर्न चाहेन र उसको चाहिँ के सरकार नै कुन पृष्ठभूमिमा बन्यो भनेर भन्दाखेरि संशोधनबाट चाहिँ एड्रेस हुन सक्छ भनेर भन्ने मान्यता राखेर गयो, जुन मान्यतामा हामी सहमत हुन सकेनौँ। त्यस कारणले सरकारबाट हामी बाहिरियौँ। नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मधेसको समेत पनि समर्थनमा यो सरकार बन्यो। अहिले चाहिँ के उहाँहरूसँग मार्गचित्र छैन र अहिले पनि हामी पूर्ववर्ती सरकारले पेश गरेको सन्दर्भको कुराकानी गर्दा नेकपा एमालेको एउटा जिम्मेवार व्यक्तिका नाताले म तपाईँलाई के भन्न चाहन्छु भने फेरि पनि त्यो औचित्यपूर्ण छ, त्यो हामीले प्रस्तुत गरेको मार्गचित्र। त्यस कारणले गर्दाखेरि चैतसम्ममा चुनाव हुने गरिकन चाहिँ नि घोषणा गरेर जाने खालको कुराहरूको जब सुनिश्चितता हुन्छ, एउटा त्यसले एउटा माहौल क्रिएट गर्नेछ, संविधान कार्यान्वयनको एउटा चाहिँ प्रक्रिया सुरु भयो भनेर भन्ने खालको सन्देश दिन्छ। जनताहरू एकजुट हुने र एक ठाउँमा आउने खालको प्रक्रिया सुरु हुन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, मलाई बोलाइदिनु भयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले पोलिट ब्युरो सदस्य गंगालाल तुलाधर। उहाँसँग हामीले अहिले संविधान संशोधनमा एमाले आफ्नो अडान लिएर अघि बढेको छ र एमालेको सहमति बिनै सत्तारूढ दल संविधान संशोधन प्रस्ताव संसदमा लैजाने तयारी गरिरहेका छन्। यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।